सबैजनाले पेज नम्बर 53 हेर्नुहोस्। सो ब्यालेन्स डाइट भनेको के हो त? आज हामी ब्यालेन्स डाइटको बारेमा पढ्छौँ है त। अब ब्यालेन्स डाइटमा हाम्रो के के हुन्छ? भेजिटेबल्स।
सर, श्रीषाको नाकबाट ब्लड निस्किरह।
प्रिन्सा, तपाईँ गएर प्रिन्सिपल सरलाई खबर गर्नुहोस् अनि 102मा पनि कल गरेर एम्बुलेन्स बोलाउन भन्नुहोस् ल। श्री सर, आत्तिनु पर्दैन ल, मैले सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताको तालिम लिएको छु, त्यसैले म तपाईँको उपचार गर्छु ल। यहाँ बस्नुहोस्, आउनु नानु, तल टाउको तल गर्नुहोस्। अब म तपाईँको नाकको रगत रोक्छु ल। मुखबाट सास फेर्नुहोस्। अब 10 मिनटसम्ममा यत्तिकै राखेपछि तपाईँको नाकबाट रगत रोकिन्छ ल। अब रगत नरोकिन्जेलसम्म हामी यसरी नै बस्छौँ ल।
नानीलाई के भयो? मैले एम्बुलेन्स बोलाएको थिएँ।
ए, नानुको ब्लिडिङ चाहिँ अब कन्ट्रोल भइसकेको छ।
हजुर।
अब हामीले एम्बुलेन्समा हालेर हस्पिटल लैजानुपर्छ। एम्बुलेन्स कहाँ आइपुग्यो?
एम्बुलेन्स बाटोमा आउँदै होला सर, मैले अघि कल गरेको थिएँ।
ए हुन्छ, अब हस्पिटल जाने तयारी गरौँ होला है सर।
ठिक छ सर।
यो भिडियोमा सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताले नाकबाट रगत बगिरहेको व्यक्तिलाई कसरी सरल र सुरक्षित तरिकाले प्राथमिक उपचार गर्ने भनेर देखाउनु भएको छ। नाकबाट रगत बग्ने समस्या हाम्रो समुदायमा धेरै देखिन्छ। सानो चोट, मौसम, धुलो, कमजोर रगतको नली आदिको कारणले यस्तो हुन्छ। गलत तरिका अपनाउँदा रगत अझै धेरै बग्न सक्छ, घाइतेलाई असहजता बढ्न सक्छ। त्यसैले कसरी तुरुन्त रोक्ने भन्ने कुरा सबैलाई जान्नु आवश्यक छ। याद राख्नुहोस्, नाकबाट रगत बगेपछि अस्पतालमा देखाउन जरुरी हुन सक्छ, तर अस्पताल पुग्दासम्म यदि तपाईँले रगत रोक्ने यो विधिको प्रयोग गर्नुभयो भने रगत छिटो रोक्न मद्दत गर्छ, डर र घबराहट कम गर्छ र अस्पताल लैजाने बेला झन सजिलो हुन्छ। धेरैले टाउकोलाई माथि आकाशतिर फर्काई वा कपास घुसाउने गल्ती गर्छन्। यसले रगत झनै घाँटीतिर बग्न सक्छ। त्यसैले हामी सही तरिका सिक्नेछौँ। सुरुमा नआत्तिनुहोस्। आफू र घाइते सुरक्षित छन् कि छैन जाँच गर्नुहोस्। यदि अन्य सहयोगी छन् भने 102मा फोन गरी एम्बुलेन्स बोलाउन लाउनुहोस् र घाइतेको नजिक पुगेर आफ्नो परिचय दिनुहोस्। के म तपाईँलाई सहयोग गर्न सक्छु? अनुमति पाएपछि मात्र उपचार सुरु गर्नुहोस्। घाइतेलाई सिधा बस्ने अवस्थामा राख्नुहोस्। टाउको अलिकति अगाडि झुकाउन भन्नुहोस्। यसले रगत घाँटीमा जानबाट रोकिन्छ। अब ट्रटर्स मेथड सुरु गर्छौँ। घाइतेको नाकको नरम भाग दुई औलाले मजबुत तरिकाले 10 मिनटसम्म थिचिदिनुहोस्। यहाँ एउटा कुरा याद गर्नुहोस्, थिच्ने ठाउँ नाकको हड्डी होइन, हड्डी सकेपछिको नरम भाग हो। घाइतेलाई मुखबाट बिस्तारै सास लिन भन्नुहोस्। यसले घाइतेलाई शान्त राख्छ र प्रक्रिया सजिलो बनाउँछ। थिच्न छोडेर बिचमा हेर्ने गल्ती नगर्नुहोस्। 10 मिनटसम्म नछोडिकन थिचिराख्नुहोस्। यदि दुईजना हुनुहुन्छ भने एकले समय हेरिदिने र अर्कोले नाक थिचिदिने काम गर्नुहोस्। अब 10 मिनटपछि नाक छोडेर हेर्नुहोस्। रगत रोकेको भए घाइतेलाई केही बेर आराम गराउनुहोस् र नाक नछुन, नाकभित्र कुनै पनि चिज नहाल्न, नखोक्न र टाउको पछाडि गरेर नबस्न भनेर भन्नुहोस्। यदि रगत रोकेको छैन भने फेरि 10 मिनट ट्रटर्स मेथड दोहोऱ्याउनुहोस्। यदि उपलब्ध छ भने चिसो पानीमा भिजाइएको कपडा वा चिसो बरफ कपडामा बेरेर घाइतेको नाकमाथि राखिदिनुहोस्। यसले रगतका नली खुम्चाएर रगत रोक्न मद्दत गर्छ। उपचारको क्रममा घाइतेको चेतना, श्वास प्रश्वास र निरन्तर बहाव भए नभएको ध्यान दिनुहोस्। यदि 20 मिनटसम्म गरिसक्दा पनि रगत रोकिएन भने एम्बुलेन्समा राखेर ट्रटर्स विधि गर्दै तुरुन्त अस्पताल पठाउनुहोस् र स्वास्थ्यकर्मीलाई घाइतेको अवस्था बताउन तयार हुनुहोस्। यसरी तपाईहरूले पनि आफ्नो समुदायमा नाकबाट रगत बग्ने व्यक्तिलाई छिटो, सरल र सुरक्षित प्राथमिक उपचार गर्न सक्नुहुन्छ र एक जिम्मेवार सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ताको भूमिका पुरा गर्न सक्नुहुन्छ।